मेलम्ची बगुवाका कमलनाथ नेपालले एकचोटि राँगा लगाएको 1500देखि 2500 रुपियाँ कमाउनुहुन्छ। कहाँसम्म गयो भने 1500, त्यहाँबाट पर कहाँसम्म गयो भने 2500 लिनुहुन्छ।
यो 10 नम्बर टाकुरेसम्म जाँदाखेरि चाहिँ अचार गाउँसम्म जाँदाखेरि 1500, बिमिरेसम्म, टाकुरे गएपछि 2000, नलपुर गएपछि 2500।
बेथे राँगा पाल्ने, बेथे बोका पाल्ने, बेथे गोरु पाल्ने, त्यसपछि भैँसी, बाख्रा र गाईलाई लगाउने। हाम्रोतिर चाहिँ पश्चिमतिर चाहिँ बाली लगाउने भन्ने चलन छ। खास चाहिँ भनेको उसलाई अलिक सभ्य भाषामा भन्यो भने गर्भवती बनाउने।
भदौबाट सुरुवात हुन्छ। भदौबाट सुरुवात भएपछि फागुनसम्ममा चाहिँ भ्याइ नभ्याइ नै हुन्छ।
भनेको नेपाल बाको गोजी चाहिँ खाली हुँदैन पैसा।
हुँदैन, हुँदैन, हुँदैन। अब इलाममा यही भएपछि त यही गर्नु परिगयो नि।
सँगै बोका पनि छ, बोकाबाट पनि त्यस्तै आम्दानी हुन्छ। अहिले गोरु चाहिँ हटाउनु भएछ। आउनुहोस्, यो रोचक स्टोरी तपाईँलाई म सुनाउँछु।
मैले 12 बज्दाखेरि राँगो लिएर गएको, ह्याक ह्याक भएर राँगो भैँसीले लाग्नै सकेन। अनि त्यहाँबाट किलामा बाँधेर पानी झिकेर नुहाइदिएर अनि त्यहाँबाट भटाभटी भएर अनि लिएर आएँ।
ए, यसलाई पनि धपडी हुँदो रहेछ।
धपडी हुन्छ।
लामो समय हिँड्दाखेरि गर्मी हुन्छ।
राल काटेर।
कमलनाथ नेपाल मात्र होइन, कमलनाथ नेपालका छोरा पनि यो व्यवसायमा पोख्त छन्।
मैले चाहिँ यो भूकम्प पछाडि भन्नुपर्छ, लगभग म 9 क्लासमा पढ्दादेखि चाहिँ बुबालाई कल आउँथ्यो, बुबाले जान भ्याउनुहुन्न थियो। अनि ल बाबु यसो गर्न त यहाँ गइदे त भन्दा सुरु सुरुमा चाहिँ लाज हुन्थ्यो मलाई पनि। अब साथीहरू घरमा खेलिरहेको हुन्छ, बसिरहेको हुन्छ, घुम्न गइरहेको हुन्छ, म चाहिँ राँगा डोर्याएर, कहिले बर डोर्याएर, कहिले अब बाख्रालाई बोको लगाइदिएर यस्तै काम गरेर बसिरहँदा सुरुमा चाहिँ अलि अड हुन्थ्यो। पछि चाहिँ अब ठिकै छ, बुवाले गरेको काम गर्न भइहाल्छ, अब खेती किसानीकै छोरो हो, अब विदेश जानुभन्दा बरु यही काम ठिक हुन्छ भनेर यही गर्न थालेँ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
दर्शकवृन्द नमस्ते। आज पनि म सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 बगुवा गाउँमै छु। अन्य स्टोरीभन्दा यो स्टोरी फरक छ। तपाईँलाई अलिकति अश्लील स्टोरी जस्तो पनि लाग्न सक्छ कि त्यस्तो लाग्यो भने चाहिँ माफी चाहन्छु। गाउँकालाई नयाँ कथा होइन, तर सहरका लागि चाहिँ यो नयाँ कथा हो। यो कथा अन्तिमसम्म हेर्नुभयो भने ए यसरी पनि आय आर्जन गर्न सकिँदो रहेछ, ए यसरी पनि पैसा कमाउन सकिँदो रहेछ, यो पनि आम्दानीको स्रोत रहेछ है भन्ने चाहिँ लाग्छ। बेथे बोका र राँगा छ अरे होइन? मैले सुनेको तपाईँले वर्षमा बोका र राँगा लगाएरै 6-7 लाख रुपियाँ हात पार्नुहुन्छ अरे।
त्यति पर्छ, पर्छ, पर्छ।
कसरी कसरी भन्नुहोस् त? एकचोटि राँगा लगाएको कतिदेखि कतिसम्म लिनुहुन्छ, बोका लगाएको कतिदेखि कति लिनुहुन्छ?
बोकाको चाहिँ 100 नै लिने गरेको छ। राँगाको चाहिँ अब 1500बाट 2500सम्म ठाउँ दूरी हेरेर लिने गरेको छ।
ए, कहाँसम्म गयो भने 1500, त्यहाँबाट पर कहाँसम्म गयो भने 2500 लिनुहुन्छ?
यो 10 नम्बर टाकुरेसम्म जाँदाखेरि चाहिँ अचार गाउँसम्म जाँदाखेरि 1500, बिमिरेसम्म, टाकुरे गएपछि 2000, नलपुर गएपछि 2500।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
तपाईँलाई भैँसी पाल्ने कृषकले फोन गर्छन्, लौ न नेपाल माइला बा राँगा ल्याइदिनु पर्यो भनेर फोन आउँछ, अनि तपाईँ जानुहुन्छ, हिँडारै लानु पर्यो।
हजुर, जान्छु। हिँडारै लानु पर्यो। अब अलि हिँडेन भने लिन आओ भनेर फोन गर्ने, अनि लिन आउँछन्।
साथी माग्ने,
साथी बोलाउने, त्यो राँगा लिएर आओ भन्नेलाई नै बोलाउने, नत्र अब हिँड्छ शीतलमा त जान्छ।
ए, तपाईँलाई चाहिँ राँगा लाग्यो, ल लाग्यो, अब चाहिँ ऊ ब्याउने हुन्छ होइन, ब्याउने हुन्छ भन्ने त हुन्छ नि त होइन, राँगा लगाइसकेपछि।
लगाइसकेपछि त ढुक्क भयो नि आफूलाई पनि।
ढुक्क भयो। कहिलेकाहीँ नब्याउने पनि हुनसक्छ नि त होइन, त्यस्तो हुनसक्छ होइन। तपाईँलाई सुरुमै पैसा अब राँगा लगाइसकेपछि तपाईँलाई 1500 अथवा 2500, 2000 जति हो त्यो दूरी अनुसार त्यो पैसा तपाईँलाई सुरुवातमै दिन्छन् कि कतिले बाँकी पनि राख्छन्?
बाँकी राख्छन्, आधी जस्ताले चाहिँ बाँकी राख्छन्, आधी जस्ताले चाहिँ अब धेर थोर, कोहीले धेर थोर मात्रै दिन्छ, कोहीले पुरै दिन्छ, कोहीले अलिकति अब यो बाटो खर्च तिम्रो ज्याला मात्रै भनेर 500 1000 दिन्छ कोहीले।
त्यो बाँकी पैसा चाहिँ तिनीहरूले के ब्याइसकेपछि दिन्छन्?
कोहीले ब्यासी दिन्छन्, कोहीले जान्नु भएपछि अब आइज भन्छन्। अब यी अस्ति भैँसी ब्यायो, आज पैसा दियो एउटाले, त्यसै गरी अब कोहीले चाहिँ सम्झेर दिन्छ, कोहीले चाहिँ लिन जानै पर्छ।
ए पछि पटक पटक फोन गरेर ओहो अस्ति राँगा लागेको पैसा लिएन पनि भन्नुपर्छ कतिलाई, त्यस्तो पनि पर्छ।
पर्छ पर्छ पर्छ।
गाउँ न हो आखिर होइन?
अब मेरो गोरुको 12 टक्का ले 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 अहिले भन्नु भएन। अब पसलमा रक्सी खाँदाखेरि रक्सी माग्छ मान्छेले, अब त्यसै गरी अब खाइसकेपछि छैन भनेर भन्छ, त्यो नि सन्तोकै मान्नुपर्छ नि। अब त्यस्तै हो। अब राँगो नलागिकन पैसा माग्ने कुरो भएन, राँगो लगाएपछि आज छैन अब के गर्नु त भन्छ, अनि हिँड्नु परेको उसै
भएन। जस्तो त मैले सुनेको चाहिँ अहिले तपाईँसँग राँगा छ, बोका पनि छ, पहिला गोरु पनि थियो अरे।
छ। थियो गोरु हलोसम्म छ, ती फुकालेकै छैन, गोरु पनि थियो।
ए राँगा बोका गोरु हुँदा त आम्दानी पनि अलिक चर्कै थियो होला नि त।
अब के गर्नु, विदेश जान पाइएन, सकिएन, अब उमेरले नि घिरिङ खाइसक्यो, अनि अब घरैमा मजदुर गर्ने, अब यही वस्तु पाल्ने गर्ने, यही खेती गर्ने
कमाइ त यहीँ रहेछ नि तपाईँको लागि त होइन र?
छ।
कति वर्षदेखि तपाईँले यस्तो काम गर्दै हुनुहुन्छ?
राँगाले हानेकै पनि 6-7 वर्ष भयो।
त्योभन्दा अगाडिदेखि नै तपाईँले 15 वर्षभन्दा बढी भइसक्यो।
पालेको थियो, भइसक्यो, पालिराखेकै थियो।
तपाईँ राँगाले पनि हान्यो?
राँगाले टाकुरे लगाएर ल्याउँदाखेरि बिमिरे आसी राँगो टेरेन, अटेरी भयो। अब जस्तो हो जाँड खाने मान्छेको र यो राँगाको भर हुँदैन कि। जाँड खाने मान्छेले एकछिन अघि साथी नै भन्छ, एकछिनपछि कुटिहाल्छ नि, त्यही मान्छेले झगडा गर्छ। यो त्यस्तै मन लागेन्जेली हिँड्ने हो, मन नलागेपछि उसले हानिहाल्ने हो।
यही राँगो कि अर्को राँगोले हो?
अर्को राँगाले त्यो बेचेर अनि त्यहाँबाट फेरि अर्को ल्यायो, अर्काले छोरालाई हानो, अनि त्यहाँबाट फेरि त्यो बेचेर अनि यो ल्याएको।
अनि त्यो बेचिदिनु भयो तपाईँले? ए ए भने करङ तपाईँ करङै खुस्काइदियो राँगोले हानेर।
खुसाइदियो खुसाइदियो।
उपचार अलि निको हुनुहुन्छ, ठिक छ अहिले?
छैन छैन,
जे होस् जेन तेन हिँड्न मिलेको छ अहिले।
हिँड्न चाहिँ सक्ने भयो, काम गर्न चाहिँ अर्थ कोदाली खन्न भारी बोक्न चाहिँ सकिँदैन। यो भयो घर छोड्नु नि परेन।
तपाईँ कहाँसम्म जानुभएको छ अरे राँगा लिएर?
म नलपुरसम्म शिवखोलासम्म जान्छु।
नवलपुरभन्दा उता हो नि शिवखोला त होइन, तलपट्टि पर्छ होइन?
हो तल। हजुर हजुर
नवलपुर त म पनि गएर आएँ, धेरै माथि रहेछ। अनि यता मेलम्ची भन्दा कटेर पनि जानुभएको छ?
मेलम्ची पनि जान्छु, मेलम्ची पारीसम्म जान्छु, डोर्याएरै जान्छु।
राँगा डोर्यायो गयो। एक दिनमा कतिवटा भैँसीसम्म यसले राँगा लाग्छ भनौँ न?
5वटासम्म भयो अस्ति जाडो महिना चाहिँ। अहिले चाहिँ अब हिँडाइ पनि त्यति सक्दैन गर्मीले गर्दाखेरि। अहिले अब माघ पनि हुँदैन, अब निक्लिसक्यो नि, अन्तिम अन्तिम भइसक्यो। अब त फाटाफुटा एक दुई
कुन कुन महिनामा बढी डिमान्ड हुन्छ?
भदौबाट सुरुवात हुन्छ। भदौबाट सुरुवात भएपछि फाउनसम्ममा चाहिँ भ्याइ नभ्याइ नै हुन्छ।
ए
अनि त्यहाँबाट फाउनबाट यता लगाएपछि अनि पातलो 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 हुँदै जान्छ।
बिस्तारै पातलो हुँदै जान्छ। आज पनि एक ठाउँमा जानुभयो तपाईँ?
आज अनि एक ठाउँ गएँ, अझ अर्को ठाउँमा जानै छ।
अब जाने कि भोलि जाने?
अब भोलि जाने, अहिले नजाने।
अब साँझ पर्न लागिसक्यो होइन?
अब साँझ पर्न लाग्यो। यो हिजो त यस बेला पनि गएँ, बिमिरे गएर लाएरै आएँ, बिहान टाकुरे गएँ, बेलुका बिमिरे गएँ। अब आज चाहिँ नलाने। अब
भनेको नेपाल बाको गोजी चाहिँ खाली हुँदैन पैसाले।
हुँदैन हुँदैन हुँदैन। अब इलाममा यही भएपछि त यही गर्नु परिगयो नि।
ओके, अब मैले सोध्न परेको तपाईँलाई चाहिँ, अब पैसा आउँछ भन्दा पैसा लिँदा त मजै लाग्छ होइन?
हजुर
ओहो आइरहेछ आउँछ भन्दा मजै लाग्छ नि त।
त्यो त मजा लाग्छ। अब राम्रो अडिनी टक्क अडिनी नउल्टिने भैँसी भएर खटको पैसा दिए त आहा राँगो पालेको त स्वादै पर्ने भने जस्तो लाग्छ। अनि कोहीले हान्नै आउँछ भैँसी, कोही राँगो लाउँदा अडिँदैन, किला ठोकेर च्यापेर लाउनुपर्छ खोर बनाएर, अनि उल्टिरहन्छ। त्यसमा चाहिँ है तेरि यो काम पनि होइन रहेछ गतिलो भन्ने लाग्छ नि।
भनेको उल्ट्यो भने चाहिँ तपाईँलाई गाह्रो भयो नि त, डबल त्रिबल जानु पर्यो, पैसा एकचोटि मात्रै पाइन्छ।
गाह्रो भयो, दोहोरिएर जानु पर्यो, तेरिएर जानु पर्यो, त्यति हो। पैसा एकपल्ट मात्रै
ओके, अब यो पाल्न चाहिँ कति गाह्रो छ त? एउटा बेथे बोका पाल्न, एउटा बेथे राँगा पाल्न चाहिँ यसको स्याहार सुसार, यसलाई पनि छुट्टै पौष्टिक आहार चाहियो नि त होइन?
चाहियो नि, भिटामिन खुवाउनु पर्यो, भिटामिन खुवाउनु पर्यो, अब घाँस खुवाउनु पर्यो ट्याम ट्याममा।
कति गाह्रो छ, कति गाह्रो छ?
बिहान उठ्ने बित्तिकै यसलाई अघाउनु पर्यो पहिला। अब कतिखेर घर आइन्छ भन्ने थाहा हुँदैन, टन्न अघाएर लिएर हिँड्नु पर्यो। गाउँमा त दिन्छ दिँदैन, अनि घरैबाट अघाएर लिएर हिँड्नु पर्यो नि। जुम्रा पर्यो, लुतो आयो भने सुई लाउनु पर्यो।
अनि नुहाइदिनु पऱ्यो। अब गर्मीमा नि नुहाउनु पऱ्यो, धेरै चाय परेपछि नुहाइदिनु पऱ्यो। यी अलि मैले 12 बज्दाखेरि राँगो लिएर गएको, ह्याक ह्याक भएर राँगो भैँसीले लाग्नै सकेन। अनि त्यहाँबाट किलामा बाँधेर पानी झिकेर नुहाइदिएर अनि त्यहाँबाट भटाभटी भएर अनि लिएर आएँ।
ए, यसलाई पनि धपडी हुँदो रहेछ, लामो समय हिँड्दाखेरि गर्मी हुन्छ।
धपेडी हुन्छ नि, यति फिज काटेर राल काटेर धपेडी हुन्छ, अनि नुहाइदिएपछि शीतल हुन्छ, अनि त्यहाँबाट हुन्छ।
लु बुवा, धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो तपाईँसँग गफ गरेर, खुसी लाग्यो एकदमै, धन्यवाद छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
कमलनाथ नेपाल मात्र होइन, कमलनाथ नेपालका छोरा पनि यो व्यवसायमा पोख्त छन्। उनी बाबाले नभ्याएको बेलामा, बाबा बिरामी परेको बेलामा, कामकाजले बाहिर गएको बेलामा उनी पनि राँगा डोर्याएर जहाँ जहाँ कृषकले आफ्नो भैँसीको लागि कल गर्छन्, बोलाउँछन्, त्यहाँ त्यहाँ पुग्छन्। गोविन्दजी स्वागत छ, नमस्ते।
नमस्ते।
तपाईँ उमेर कति भयो तपाईँको?
मेरो उमेर अहिले 22 पुगेर 23 लागे।
पढाइ चाहिँ कति पुग्यो?
पढाइ अब यहाँभन्दा 4 वर्ष पहिला पढाइ छोडियो, अब पारिवारिक कारणले +2 सकेर छोडेको।
भनेको कति पुर्याएर? ए, +2 सकेर छोड्नुभयो।
हजुर, +2 सकेर छोडेको।
रेगुलर पढ्नु भएको भए अहिले ब्याचलर सकिँदो रहेछ होइन?
अहिले ब्याचलर सकिन्थ्यो। हजुर, पढेँ।
त पढ्नु भएन, कन्टिन्यू गर्नु भएन, किन?
यो अब यस्तै छ, बुवा पनि बिरामी हुनुभयो यो 5-6 वर्ष पहिला, राँगोले बुवालाई पनि घाइते बनायो। अनि अब बुवाको काम पनि आफैले सम्हाल्नु पर्ने, पढाइ पनि आफैले गर्नुपर्ने, खेतबारीको काम पनि आफैले गर्नुपर्ने, त्यही भएर पढाइमा समय दिन सकिएन।
ओके, अब तपाईँको परिवारको पेसा भनौँ न, आम्दानी हुन्छ भने त्यसलाई पेसा नै भन्नु पर्यो होइन?
हजुर
राँगा लगाइदिने, बोका लगाइदिने अनि पैसा कमाउने।
हजुर, राँगो लगाउने, ब्याडको बोको लगाउने, अनि ब्याडको बर पनि लगाउने, पैसा कमाउने, यही हो। अब दुःख
बुवाले त 15 वर्षभन्दा बढी समयदेखि गर्दै हुनुहुँदो रहेछ। तपाईँले कहिलेदेखि साथी गर्नुभयो बुवालाई?
मैले चाहिँ यो भूकम्प पछाडि भन्नुपर्छ, लगभग म 9 क्लासमा पढ्दादेखि चाहिँ बुबालाई कल आउँथ्यो, बुवाले जान भ्याउनुहुन्न थियो। अनि ल बाबु यसो गर्न त यहाँ गइदे त भन्दा सुरु सुरुमा चाहिँ लाज हुन्थ्यो मलाई पनि। अब साथीहरू घरमा खेलिरहेको हुन्छ, बसिरहेको हुन्छ, घुम्न गइरहेको हुन्छ, म चाहिँ राँगा डोर्याएर, कहिले बर डोर्याएर, कहिले अब बाख्रालाई बोको लगाइदिएर यस्तै काम गरेर बसिरहँदा सुरुमा चाहिँ अलि अड हुन्थ्यो। पछि चाहिँ अब ठिकै छ, बुवाले गरेको काम गर्न भइहाल्छ, अब खेती किसानीकै छोरो हो, अब विदेश जानुभन्दा बरु यही काम ठिक हुन्छ भनेर यही गर्न थालेँ।
भनेको लाज हट्दै गयो पछि चाहिँ।
लाज बिस्तारै लाज हट्दै गयो, यही लाज चाहिँ बिस्तारै पेसामा परिवर्तन हुँदै गइरहेछ।
ओके, अब तपाईँ 22 वर्षको एउटा यङ होइन, नेपाललाई चाहिने मान्छे होइन, नेपालमै बस्दाखेरि गाउँघरलाई चाहिने मान्छे, विदेश जाने लहरमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर,
यदि हुनुहुन्थ्यो भने कोसिस गर्नुभयो गर्नु भएन, अथवा कोसिस गर्नुहुन्छ कि गर्नुहुन्न? यो तिनटै प्रश्न तपाईँ जुन स्थानमा हुन्छ त्यही स्थानमा रहेर जवाफ दिनुहोस् त।
मैले यहाँभन्दा लगभग 4 वर्ष पहिला चाहिँ एकचोटि जापानको लागि पनि ट्राई गरेको थिएँ। अनि यो लकडाउनको समयमा हुनुपर्छ सायद। अनि त्यतिखेर चाहिँ अब लकडाउन भयो, सिओई आउनुपर्ने, सिओई रोकियो, अनि डकुमेन्ट सबै बुझाइसकेको थियो। त्यहाँभन्दा पछाडि लकडाउन पछाडि घरमा आएँ, बुवालाई सहायता गरेर बसिरहेँ। 2 वर्ष लकडाउन भयो, अनि पढाइलाई नै फोकस गर्न सकिएन। अनि यो गत 2 वर्ष पहिलाबाट 1-1.5 वर्ष जति भयो होला यहाँबाट चाहिँ अनि कोरियन ल्याङ्ग्वेज पढ्नु पऱ्यो। अब भिनाजुहरू पनि सबै कोरियातिरै हुनुहुन्छ, अब म यहाँ बसेर हुँदैन भनेर सबैले भन्नुभयो, परिवारको सबले भन्नुभयो, दिदी भिनाजुले पनि फोकस गर्नुभयो अलि। अनि अब कोरियन ल्याङ्ग्वेज पढौँ हुन्छ नि त, कोरिया एकचोटि गएर बसौँ अनि आएर परिवारसित यही पेसा अँगालेर बसौँला भन्ने सुरले चाहिँ मैले 1.5 वर्ष जति कोरियन ल्याङ्ग्वेज पढेँ। 3 चोटि इक्जाम पनि दिइसकेँ, अहिलेसम्म सफल हुन सकेको छैन।
अब के गर्ने? फेरि पनि कोसिसै गर्ने कि होइन? अब यहीँ बस्दा पनि दुःख सुख आम्दानी भइ नै हाल्छ, 5-6 लाख कमाउन त्यति गाह्रो छैन, बुवालाई नै साथी गर्दा पनि गाह्रो छैन।
हजुर हजुर,
नेपालै बस्ने कि विदेश जाने त अझ?
अब मेरो सोचाइ चाहिँ अब बुबा मम्मीको उमेर पनि घट्दो अवस्थामा छ, बुवा पनि लगभग।